सुम्पिँदै म कार्यक्रम प्रस्तोता सन्जु राई एकछिन ओझेल पर्न चाहन्छु र कार्यक्रमको बीचबीचमा भने म आवश्यकता अनुसार आउनेछु। अहिले भने सामाजिक अभियन्ता चन्द्र बान्तवाज्यूको पनि आगमन भएको छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो विराट टेलिभिजन अफिसियल टेलिभिजन रहेको छ, मिडिया हाम्रो टेलिभिजन पार्टनरको हाम्रो क्यामेरा पर्सन, त्यसै गरी अन्य टिमलाई पनि स्वागत सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु सामाजिक अभियन्ता समाजसेवी आदरणीय सुमित्रा राईज्यू, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। किराँत राई आयोगका सम्बद्ध व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी समाजसेवी एवं सामाजिक अभियन्ता रूपा राईज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यहाँनिर थुप्रै थुप्रै सङ्घ संस्था, त्यसै गरी विभिन्न सामाजिक संस्थाहरूको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रमको बिचबिचमा पनि सम्झिनेछौँ। अहिलेको लागि भीषण मुकारुङज्यूबाट प्रस्तुति तपाईँहरूले चाहिँ स्वीकार्नुहोला। जोरदार ताली प्लिज। हाम्रो म्युजिक एकदमै राम्रोसँगले तयारी बन्दै गर्दाखेरि म फेरि पनि हामीलाई सपोर्ट गर्नुहुने महानुभावज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। हामीलाई रु 5000 प्रदान गर्नुहुने आदरणीय महानुभावज्यूहरू हुनुहुन्छ, लक्ष्मी प्रधानज्यू हुनुहुन्छ इटरी 9बाट, उहाँले 5000, त्यसै गरी रु 5000 सहयोग गर्नुहुने क्रमशः व्यक्तित्व हुनुहुन्छ केदार जमर कटेलज्यूबाट पनि रहेको छ, उहाँ इटरी 8बाट हुनुहुन्छ। इटरी 9 निवासी श्यामसुन्दर अग्रवालज्यूबाट पनि प्रदान भएको छ। त्यसै गरी शकुन्तला श्रेष्ठ इटरी 9बाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ तिलक घलेज्यू इटरी 9बाट, दुर्गा श्रेष्ठ इटरी 9बाट, तेजबहादुर श्रेष्ठ इटरी 6बाट, नारायण प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ इटरी 6बाट, निनाचन्द राईज्यू हुनुहुन्छ धरान 10बाट, प्रेम कुमार राई हुनुहुन्छ सडानन्द 1 भोजपुरबाट, त्यसै गरी राजेश गिरीज्यू हुनुहुन्छ, त्यसै गरी धरान 5बाट हुनुहुन्छ नवीन राईज्यू। हामीले यतिखेर यस कार्यक्रममा रु 5000 प्रदान गर्ने महानुभावज्यूहरूको नामावली वाचन गरिरहेका छौँ। त्यसै गरी राजकुमार गिरी इटरी 17बाट हुनुहुन्छ, द्वारिकलाल चौधरी हुनुहुन्छ इटरी 17बाट, चिराहाङ राई हुनुहुन्छ इटरी 6बाट, कमला राईजी हुनुहुन्छ इटरी 4बाट, किराँत राई बान्तवा खिमबाट हुनुहुन्छ इटरी, किराँत राई बान्तवा खिम इटरीबाट पनि रहेको छ। त्यस्तै गरी भीमादेवी राई इटरी 20बाट हुनुहुन्छ, इटरी 20बाट भीमादेवी राई, इटरी 20बाट सम्मति राई, इटरी 20बाटै ललिता राई, त्यसै गरी धरान 3बाट हुनुहुन्छ प्रेम कुमार राई, त्यसै गरी धरान 15बाट हुनुहुन्छ बुद्ध तामाङ, त्यसै गरी धरान 8बाट हुनुहुन्छ देशबहादुर तामाङ। यो कार्यक्रमको बीचमा म एउटा महत्त्वपूर्ण कार्यक्रमलाई जोड्न चाहन्छु। यतिखेर म यो स्टेजमा वरिष्ठ सङ्गीतकार पारस मुकारुङ राईज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँबाट यहाँ यस स्टेजमा केही सम्मानको कार्यक्रमहरू पनि हुन गइरहेको छ। तसर्थ वरिष्ठ सङ्गीतकार पारस मुकारुङज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। र यो कार्यक्रम ऐतिहासिक कार्यक्रमको रूपमा पनि हामी लिनुपर्छ जस्तो लाग्छ। वास्तवमा यो स्थानमा हाम्रा समाजका विभिन्न तह तब्कामा बसेर काम गर्नुभएका विभिन्न प्रोफाइलका व्यक्तिहरू पनि एउटा सामान्य दर्शकको रूपमा आउनुभएको छ। तपाईँहरूको यो भावनाको लागि सम्मान पनि गर्न चाहन्छौँ। कतिलाई हामीले यो कार्यक्रममा आसन ग्रहण गरायौँ होला, कतिलाई गराएन होला, तर पनि हामी यहाँलाई हृदयदेखि नै सबैजनालाई स्वागत गर्न चाहन्छौँ, सम्मान दिन चाहन्छौँ। म यतिखेर बोलाउन चाहन्छु, उहाँहरूबाट भइरहेको छ सम्मान। त्यसै गरी किराँत राई यायोखाको तर्फबाट पनि यहाँनिर सम्मानको केही कार्यक्रम हुने मैले बुझिरहेको छु। तसर्थ उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु।
र अब हामी यतिखेर सम्मानको कार्यक्रमलाई पनि जोड्न चाहन्छौँ। किराँत राई यायोखाबाट सम्मानको कार्यक्रम रहेको मैले जानकारी पाएको छु। तसर्थ कार्यक्रमलाई चाहिँ यसो समयको ख्याल गरेर तपाईँहरू स्टेजमा आइदिनु होला। अब हामी केवल बिल्कुलै साङ्गीतिक मनोरञ्जन मात्र हामी लिनेछौँ। तसर्थ अबको कार्यक्रम छिटोभन्दा छिटो साङ्गीतिक कार्यक्रम बाहेकको अन्य कार्यक्रमहरू छिटो छिटो राखिदिनु हुनका लागि म आग्रह गर्दै साङ्गीतिक प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु।
Thank you Sanju बहिनी। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिका रूपमा अगाडि आसीन हाम्रो नेपाली गीत सङ्गीतको जिउँदो इतिहास लिभिङ लिजेन्ड दीप श्रेष्ठज्यू अनि दर्शक दीर्घामा रहनुभएका मैले मान्नुपर्ने अग्रज व्यक्तित्वहरू, मेरा समकालीन साथीहरू र अनुज भाइ बहिनीहरू, यहाँहरूलाई मेरो एकमुष्ट हार्दिक साङ्गीतिक अभिवादन छ। नमस्ते। यहाँहरूको अगाडि म उभिनको लागि यो ठाउँ दिने भोजपुर सुनसरी सेवा समाज धरानप्रति म कृतज्ञ छु, म आभारी छु। यहाँहरूले गर्नुभएको यो अत्यन्तै मेहनतको म सराहना गर्दछु र तपाईँहरूको कारणले म यहाँ उभिन पाएँ। मलाई यहाँ उभिनको लागि अरू धेरै हातहरू हुनुहुन्छ, म ती हातहरूलाई पनि म सलाम गर्छु। तपाईँहरू दर्शक भएर, दर्शक मात्रै होइन, अझ धेरै योगदान छ, त्यो पनि समयको योगदान धेरै ठुलो कुरा हो। तपाईँहरूले समय दिइरहनु भएको छ। र अर्को चाहिँ संस्था बचाउने वा कलाकार बचाउने भनेको दर्शकहरू तपाईँहरू नै हो। तपाईँहरूले आर्थिक योगदान पनि गर्नुभएको छ। म त्यसको पनि खुलेर प्रशंसा गर्न चाहन्छु। अब यहाँहरूलाई म साङ्गीतिक यात्रामा डोराउन चाहन्छु। यो यात्रामा यहाँहरूलाई म सँगसँगै सहयात्रा गर्नको लागि म हार्दिक अनुरोध गर्दछु, आमन्त्रण गर्दछु। हाम्रो यात्रा करिबन 1.5 घन्टाको हुनेछ। यो यात्रामा केही झन्झट, केही रमाइलो, केही उकालो, केही ओह्रालो, हाम्रो जिन्दगी जस्तै, जसरी जिन्दगी जस्तै एउटा छ, त्यसरी नै यो हाम्रो आजको यात्रा हुनेछ। हामी घरि माथि हामी लेकतिर पुग्नेछौँ र लेकको हामी सिरेटो चाहिने सँगै हामी रमाउनेछौँ। घरि हामी बेसी झर्नेछौँ, बेसीको न्यानो ताप्नेछौँ, विभिन्न हामीले यात्रा गर्नेछौँ, साङ्गीतिक यात्रा गर्नेछौँ। र मैले मेरा जिन्दगीमा गाएका केही राम्रा गीतहरू यहाँहरूलाई म पस्किने प्रयत्न गर्दछु। यहाँ राजेन्द्र दाजु आइसक्नु भएछ। यहाँहरूलाई एकचोटि फेरि पनि मैले न्यानो स्वागत गरेँ। यो चाहिँ अघिको स्वागत चाहिँ आयोजकको तर्फबाट, यो चाहिँ भीषण मुकारुङको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत छ। हजुरहरूका लागि मैले एकचोटि ताली बजाएँ लु।
हेलो हेलो। यतिखेर भने किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीको तर्फबाट यहाँनिर शिर उभाउने फेटा गुटाएर शिर उभाइरहनु भएको छ हाम्रो किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूले। त्यसै गरी हाम्रा पदाधिकारी महानुभावज्यूहरू पनि स्टेजतिर हुनुहुन्छ। हाम्रा आदरणीय पदाधिकारी सुमित्रा राईज्यू, त्यसै गरी शम्भु राईज्यू लगायतको टिमहरू मैले देखिरहेको थिएँ। किराँती राई समुदायमा यो फेटा गुथाउनु भनेको कुरा चाहिँ ठुलो सम्मानको कुरा हुन्छ। यो भीषण मुकारुङ ज्यूले चाहिँ यो सङ्गीतको क्षेत्रमा एकदमै किराँतीहरू राईहरूको शिर उच्च गरेर त्यति मात्र होइन देशकै शिर उच्च बनाउनु भएको एउटा धन्यवाद दिँदै उहाँलाई सम्मान गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब तपाईँहरू स्वीकार्नुहोस् साङ्गीतिक मनोरञ्जन।
त्यसै गरी हामीलाई यस कार्यक्रममा हरिप्रसाद राईज्यू धरान 10बाट हुनुहुन्छ, उहाँले 5200 प्रदान गर्नुभएको छ। उहाँ भोजपुर समाजबाट हङकङबाट हुनुहुन्छ, संस्थापक अध्यक्षज्यू हरिप्रसाद राई धरान 10, उहाँलाई धन्यवाद।
भयो, म बोलौँ। धन्यवाद छ। मैले मेरा जीवनमा गाएका केही सेलेक्टेड गीतहरू आज हजुरहरूको सामु म प्रस्तुत गर्नेछु। जीवनमा आज एउटा यस्तो मेरो लागि अविस्मरणीय दिन बन्यो कि दीप श्रेष्ठज्यूको अगाडि दीप श्रेष्ठज्यूलाई साँची राखेर म एउटा दीप श्रेष्ठज्यूको एउटा अनुज भाइ पुस्ता, मभन्दा पछिल्लो पुस्ता पनि तयार भइसक्यो नेपाली गीत सङ्गीतमा। त दीप दाजुलाई मैले अगाडि राखेर यसरी प्रस्तुत गर्नु पाउनु, त्यो पनि धरानमा, धरान आफैमा साङ्गीतिक हिसाबले ऐतिहासिक छ। त्यो कारण भनेको दीप श्रेष्ठहरू जस्तो कलाकार स्रष्टा यो धरानले जन्मायो र धरान आफैमा एउटा सुन्दर स्रष्टाहरूको गायकहरूको यो सहर हो। म सम्झन चाहन्छु अग्रज गायिका दिदी लोचन भट्टराई, सबिन राई, अब अहिले पछिल्लो जोन चामलिङ, पूर्ण राईहरू यो धरानले पाएको एउटा महान कलाकारहरू हो। म त्यो सहरमा छु। हामीहरू भोजपुरबाट यता सरेर आएर यता बसोबास गर्ने एउटा कुरा रह्यो, तर साँच्चै धरानबाट स्रष्टाहरू, यस्तो स्रष्टाहरू चाहिँ नि हामीले पायौँ। उहाँहरूको अनि सहरमा दीप दाजुलाई मैले अगाडि राखेर यसरी प्रस्तुत गर्नु पाउनु मेरो लागि साँच्चै सौभाग्य हो। म एकचोटि दीप दाजुलाई म ढोक चढाउँछु यहाँबाटै। र मैले आज मैले गाउने गीतहरू, मेरा गीत बाहेक मैले आज दुईटा फरक गीतहरू आज प्रस्तुत गर्नेछु। मैले त्यसको शीर्षक चाहिँ माटो र पुर्खा भनेर राखेको छु। मैले पहिलो गीत यो माटोलाई र पुर्खा, जसले नेपाली गीत सङ्गीतलाई यो रूप दिनुभयो बृहत्तर, एउटा उहाँको नाम लिँदा मात्रै पनि हाम्रो शिर झुक्छ। म उहाँको पहिलो गीत म प्रस्तुत गर्नेछु। यो गीत लेख्नुभएको लक्ष्मण लोहनीले र सङ्गीत गर्नुभएको चन्द्रराज शर्मा र गाउनुभएको नारायण गोपालज्यूले। गीतको शीर्षक छ म मरे पनि मलाई मेरो देशको माया छ। यो गीत चाहिँ म आज उही महान कलाकार नारायण गोपालज्यूलाई पनि सम्झिँदै उहाँको पुण्यतिथि पनि भर्खर हामीले 35औँ पुण्यतिथि हामीले भर्खरै गऱ्यौँ। त्यो उहाँलाई र देशप्रति समर्पित हुँदै म गीत गाउने म अनुमति माग्छु यहाँहरूसँग र विशेष गरी दीप श्रेष्ठ दाजुसँग। एकचोटि म दाजुसँग आशीर्वाद लिन आउँछु, त्यसपछि गीत सुरु हुन्छ। म मरे पनि मलाई मेरो देशको माया छ।
हस्, धन्यवाद। यहाँहरूको यो तालीले के बोल्यो भने भीषण मुकारुङ तैँले ठिकै गाइस भन्ने नै बोल्यो होला हो। हस्, धन्यवाद छ हजुरहरूलाई। एउटा कलाकार अगाडि बढ्नको लागि यहाँहरूको माया, साथ र अनुमोदन भन्छ नि, होइन? त्यो हिसाबले यहाँहरूले मलाई ताली बजाएर एउटा मलाई उत्साह थपिदिनु भयो। मेरो पहिलो गीतमा ताली बज्यो नि त भनेको अब ठिक छ भीषण, त अगाडि बढ भन्ने नै हो। म हिसाबले म अगाडि बढ्छु। अब यता हामीले वाद्यवादकहरूले कानमा सुनिरहेको छौँ, उता कस्तो सुनिएको छ। अब त हाम्रो साउन्ड इन्जिनियर हाम्रो किसनजी हुनुहुन्छ, उहाँ काठमाडौँबाटै आउनुभएको। उहाँले लाग्छ तपाईँहरूको कानमा जसरी हामीलाई त पठाइरहनु भएको छ राम्रो, त्यसै गरी उता पनि पठाइरहनु भएको छ जस्तो लाग्छ मलाई। सो केही भए तलमाथि भए यहाँहरूले मिलाएर पनि सुनिदिनुहुन्छ भन्ने मलाई लागेको छ। अब अर्को गीत म दोस्रो गीततिर म अगाडि बढ्न चाहन्छु। दोस्रो गीत चाहिँ मैले भनेको थिएँ अघि, यो पितृ र पुर्खा, माटो र पुर्खाको लागि समर्पण गरेको गीत। अर्को गीत चाहिँ म आज जसरी एउटा उभिन यहाँ आँट गरिरहेको छु, अनि मैले दिप दाईलाई फोन गरेँ, दाजु हजुर मेरो कार्यक्रमको प्रमुख अतिथि बनिदिनु पर्यो भनेर गर्दाखेरि दाजुले मलाई स्वीकारिदिनु भयो। किनभने एउटा यस्तो कार्यक्रमहरू गर्दाखेरि एउटा प्रमाण पनि चाहिन्छ कि दिप श्रेष्ठज्यू जस्तो मान्छेलाई मैले मान्छे भन्नाले अन्यथा नलाग, एउटा त्यस्तो एउटा व्यक्तिलाई जसले नेपाली गीत सङ्गीतको उहाँको आफ्नै किसिमको एउटा विरासत छ, उहाँको गायनको आफ्नै किसिमको शैली छ, होइन? दिप श्रेष्ठ भन्नु बित्तिकै एउटा अर्कै एउटा चित्र आउँछ नेपाली गीत सङ्गीतमा। त्यस्तो मानिसलाई मैले अगाडि राखेर गीत गाउने मैले आँट गरेँ। म पनि मूर्ख मूर्खै छु अलिक। अनि तर मैले धरानमा यो कार्यक्रम हुँदै गर्दाखेरि मैले धरानलाई समर्पण गरेर दिप श्रेष्ठज्यूलाई समर्पण गरेर एउटा गीत मैले गाउनुपर्छ भनेर मैले अगाडि नै सोचिसकेको। यो दिप श्रेष्ठज्यू यहाँ अगाडि हुनुहुन्छ र मैले उहाँको चाकरी गरेको भन्ने चाहिँ होइन, यो मैले मेरो आफ्नो पूर्व चाहिने मेरो यो कार्यक्रम हो। र म अब अर्को गीत प्रस्तुत गर्छु, हाम्रै लिभिङ लिजेन्ड दिप श्रेष्ठज्यूले गाउनुभएको गीत, शिवशङ्कर थापाले लेख्नुभएको, दिप दाइले नै सङ्गीत गर्नुभएको, मेरो आँखामा भरदिन बादल छाइरह्यो। गाह्रो छ। अब दिप दाइको गीतहरू आफैमा कस्तो चिज छ भने एउटा गायकको लागि एकदमै च्यालेन्जिङ यस्तो हुन्छ कि उहाँले गाउनुभएको गीतको नोटहरू यस्तो हुन्छ, त्यो एउटा सामान्य गायकलाई नोट पत्ता लगाउनै गाह्रो हुन्छ। त्यसरी दिप दाइको एउटा त्यो किसिमको एउटा गायनको एउटा छवि छ। म यो गीत आज धरानलाई समर्पण गर्दै, धरानका सङ्गीत अनुरागीहरूलाई समर्पण गर्दै दिप दाजुको अगाडि म गाउने प्रयत्न गर्छु। तलमाथि केही भयो दाजुले माफी गरिदिनु होला। मेरो आँखामा भर्दी बादल छाइरह्यो। हस्, धन्यवाद, धन्यवाद। सन्जुजीलाई आफ्नो एकछिन माइक्रोफोन लिइदिनु होला र केही सस्ता कुराहरू गरिदिनु होला। हामी छोटो 5 मिनट हामी ब्रेक गर्छौँ, किनभने म्युजिसियनहरूलाई एकछिन रेस्ट पनि चाहिन्छ। त्यसैले हामी 5 मिनट हामी विश्राम गर्नेछौँ।